हेलो साथीहरू, सबैजनामा नमस्कार गर्न चाहे। आज भने मैले हजुरहरू सामु एक महत्त्वपूर्ण भिडियो लिएर आएको छु, किनकि अहिले नेपाल एसबिआई ब्याङ्कले धेरैजसो अपडेटहरू लिएको कारणले गर्दा नेपालमा पैसा पठाउन अलि गाह्रो नै भएको छ। त्यसले गर्दा मैले योनो एसबिआईदेखि पैसा कसरी पठाउने भन्ने म आफै नै पठाएर हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरले चाहिँ भिडियो लास्टसम्म हेर्नुहोला, पक्कै पनि हजुरलाई यो भिडियो हेरेपछि सजिलो हुनेछ है त साथीहरू। त्यसको लागि त म मेरो योनो एसबिआई एकाउन्टमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, फिचरहरू यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ फन्ड ट्रान्सफर भनेको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ है हामीहरूले। अनि यहाँ तल देख्न सक्नुहुन्छ सेन्ड मनी अबोर्ड भनेको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ हामीहरूले। यहाँ देखिसक्नु भएको छ किन मेरो सबै जति पनि एकाउन्टहरू एड गरेको थिएँ मैले त्यहाँ देखाइरहेको छ, सो गरिरहेको छ। मैले चाहिँ मेरो एकाउन्टमा पठाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ साइडमा पे भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ हामीहरूले। यहाँ आइसकेको छ साथीहरू, पेइङ टु भनेको छ, कसलाई पठाउँदैछ त्यो एकाउन्टहरू देखाएको छ। अनि करेन्सी नेपालीमा देखाएको छ, रेमिटर भनेको छ, त्यहाँ लेखेको छ। अनि तल सेलेक्ट पर्पोज भनेको छ, यता राइटमा क्लिक गर्नुपर्ने हुन्छ। अनि तल जानुपर्ने हुन्छ। यहाँ धेरै नै अप्सनहरू दिएको छ, हामी चाहिँ तल जानुपर्ने हुन्छ साथीहरू। हामीहरूले घरमा पठाउँदैछौँ, सो त्यसको लागि हामीले चुज गर्नुपर्ने भनेको remittance for family maintenance and saving भनेको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ त्यसमा क्लिक गरेँ। अनि त्यसपछि तल स्क्रल डाउन गर्नुहोला, तल देख्न सक्नुहुन्छ प्रोसेस भनेको छ, त्यो प्रोसेसमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँ देखिसकेको छ साथीहरू, एनपिआर र आइएनआर भनेको छ। अब एनपिआर कति पठाउने हो त्यही अनुसार फेरि आइएनआरमा कन्भर्ट आफै भइहाल्छ है। मैले चाहिँ अहिले 100 रुपियाँ हान्छु, कति देखाउँछ कन्भर्ट भएर देख्न सक्नुहुन्छ 62 रुपियाँ 50 पैसा देखाएको छ है, 100 रुपियाँ नेपाली। मैले चाहिँ अहिले 160 पठाउँछु हजुरलाई देखाउनको लागि। नेपाली गर्दाखेरि इन्डियन कति भयो, 100 रुपियाँ भयो है त साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एमाउन्ट नेपाली करेन्सी 160 भयो, एमाउन्ट इन रुपिज 100 रुपियाँ, ट्रान्जेक्सन चार्ज 10 रुपियाँ लागेको छ। यहाँ सेड्युल पेमेन्ट भनेको छ, त्यसमा केही गर्नु पर्दैन, हजुरले प्रोसेसमा जानुपर्ने हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, धेरै नै अप्सनहरू आएको छ। यहाँ माथिको केही गर्नु पर्दैन, सोर्स अफ फन्ड भनेको छ, अनि त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ तल देख्न सक्नुहुन्छ स्यालेरी भनेर आएको छ, स्यालेरीमा क्लिक गर्नुहोला साथीहरू। अनि सेकेन्डमा दिएको छ, अर्को त्यो अप्सनमा क्लिक गर्नुभयो भने तल देख्न सक्नुहुन्छ साथीहरू, दुईवटा अप्सन दिएको छ, त्यसमा ल जुन पनि गर्दा हुन्छ। मैले चाहिँ इन्डिभिजुअल अदर्समा गरेँ है त। अनि थर्ड अप्सन छ, त्यसमा नि त्यस्तै गरी क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँ नि सेम दुईवटा अप्सन आएको छ, त्यसमा जुन अप्सन गर्दा नि पैसा चाहिँ सेन्ड हुन्छ है साथीहरू। मैले चाहिँ तलकोमा गरेँ नन रेसिडेन्टमा। अनि यहाँ रिमार्क्स भनेको रिमार्क्समा जे लेख्दा नि हुन्छ है त साथीहरू। मैले चाहिँ अहिले प्लिज सेन्ड मनी भनेर लेखेको छु, हजुरले त्यसमा जे लेख्दा नि हुन्छ, यहीँ लेख्नुपर्छ भन्ने पनि छैन। अनि यहाँ तल प्रोसेस भनेको छ, प्रोसेसमा क्लिक गर्नुहोला। अनि यहाँ देख्न सक्नुहुन्छ रिभ्यू ट्रान्जेक्सन डिटेल भनेको छ, 120 रुपियाँ भनेर देखाएको छ है त। अनि त्यहाँ पठाउने, यहाँदेखि पठाउने एकाउन्ट र म उता रिसिभ गर्ने एकाउन्ट देखाएको छ। त प्रोसेसमा क्लिक गरिसकेपछि यहाँ तल सबै टर्म्स एन्ड कन्डिसन लेखेको छ, त्यो पढ्दा नि हुन्छ नपढे नि हुन्छ। तल स्क्रल डाउन गरेपछि यहाँ I have read भनेर उस गरेको छ, त्यसमा टिक लगाउनु होला हजुरले। अनि यहाँ राइट साइडमा एउटा एरो देखाएको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसमा क्लिक गरिदिउँ है त साथीहरू। यहाँ एकछिन प्रोसेस लिएको छ। यहाँ देख्न सक्नुहुन्छ एमपिआइएन पिन भनेको छ, त्यहाँ आफ्नो पासपोर्ट लगाउनु पर्ने हुन्छ। मैले आफ्नो एमपिआइएन पिन पनि लगाइसकेको छु। अनि यहाँ तल सबमिट भनेको छ, सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। ट्रान्ज्याक्सन इन प्रोग्रेस भनेको छ है। देख्न सक्नुहुन्छ साथीहरू, मेरो पैसा चाहिँ यहाँदेखि प्रोसेस भइसकेको छ।
प्रोसेस भनेर लेखाइरहेको छ। अब कति दिन लाग्छ त्यो चाहिँ यति दिनमा जान्छ भन्ने थाहा छैन है साथीहरू। त्यसपछि हजुरले यहाँ डिटेल पनि देख्न सक्नुहुन्छ हजुरले पठाउँदाको। यहाँ आफ्नो सबै एमाउन्टहरू कति चार्ज लाग्यो, कति जान्छ भनेर है त साथीहरू। ल आजको लागि अनि भिडियो यति नै थियो साथीहरू। हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है त साथीहरू।